यत्तिकै हो अब? किन?
आज लास्टै अल्छी लागिरह। बिहान उठेदेखि अल्छी लाग्यो, नुहाउनु पर्ने नुहाउनु अल्छी लागिरह।
ए, अनि घर त सफा गरेर रहेछ त।
बाहिर चाहिँ सफा गरेको छ, भित्र त छैन।
गर न हौ, यत्रो यो भद्रगोलहरू कसले मिलाउँछ यत्रो यो?
एकछिन मिलाउँछु, एकछिन पछि यस्तै हुन्छ, अनि त्यही भएर यत्तिकै छोडिदिन्छु म त।
आबेन उठेपछि आबेनलाई प्र्याक्टिस पनि गर्नु पऱ्यो, इक्जाम चलिरहेको छ। उठ न, अल्छी नगर।
हिजो जू घुम्न गएको, अनि त्यो कस्तो थकाइ लागेको जस्तो भइरहेको।
अनि थकाइ त तिमीलाई लागेको नि, अब सबै स्कुटर चलाउने म।
त्यत्रो बाटो स्कुटर चलाएर नयाँ होइन मैले।
लाज सरम लाग्दैन अलिकति? उसले चलायो भन्नलाई अहिले आउँदाखेरि उसले चलाउँछु भनेको थियो, सबै मलाई चलाउनु लगाएर।
यहाँदेखि जू जान ठ्याक्कै कति किलोमिटर होला?
कति होला?
18?
अँ, त्यस 18 त बढी होला, 22-23 किलोमिटर होला।
18? 22-23 किलोमिटर, त्यही पनि जाम हुन्छ त्यति। त्यत्रो बाटो स्कुटर चलाएर बाउ छोरालाई पछाडि राखेर लगेँ म थकाइ लाएर। अनि म त बिहान बल्ल
बिहान बिहानै यस्तो बिहान बिहानै के अरे त्यो के अरे के नगरिकनै झुट नबोल न। तिमीले चलायो हिजो स्कुटर?
हो।
यस्तो छोरी मान्छेको जात त झुट बोल्नै जन्मायो हो क्या, भगवान्ले बनायो क्या हो?
कस्तो छोरी मान्छेको जात भने।
अनि के त नि, के झुट बोले त नि बिहान बिहानै? मुख पनि धोएको छैन होला अझै।
मुख धोएर न, मुख नधोएको त्यहाँ घर सफा गर्छु।
ए, घर सफा गर्न मुख धुनुपर्छ हो? ल, मुख नधोइकन घर सफा गर्नुहुन्न। हाम्रो चाहिँ यहाँ यस्तो भद्रगोल, यस्तो बिजोग छ यहाँ, यो भत्केर भत्केर भनेर मतलब यो पानी स्लिप भएर पानीहरू कता कता।
भत्केर होइन त्यो। अस्ति भर्खर कलर लगाएन।
त्यहाँ लागेन नि,
घरमा कलर लगाएन अस्ति भर्खर।
त्यहाँ लागिएन क्या।
त्यहाँ चाहिँ किन नलागेको?
यतापट्टि वासरुम छ हाम्रो, अनि त्यो यहाँबाट पानी रसाउँदो रहेछ क्या भित्रभित्रै।
7 बजेर 10 मिनट भएछ।
उठ नि त अब।
अब म यहाँबाट कहाँ उठ्नु मन लागिरहेको।
अब भोलि श्राद्ध छ क्यारे घरमा।
भोलि श्राद्ध छ। अब आज त खै रोटी खाने होला, दही रोटी।
के के म त खाना खान्छु है, रोटी खाँदिनँ।
किन?
अनि अब बिहान पनि खाना चाहिएन।
एक छाक खाना नखाई बाँच्न सकिँदैन क्या? जिम जाने रे, जिम जाने मान्छे कसरी गर्ने?
सक्दैन। अनि जिम जाने मान्छे भात खाँदैन
अब भोलि पर्सिदेखि म पनि जिम जान्छु, मेरो पनि वेट घटाउनु पऱ्यो। म लास्टै मोटाएँ क्या,
हो? ल ल, अब पर्सि विचार गरौँ ल।
डबल भइसकेँ बिहे गर्नुभन्दा अगाडि र अहिले पनि डबल डबल भइसक्यो, डबल।
ल ल, ठिकै।
अब 10 केजी मोटायो भने डबल हुन्छ होला।
ल, अब बिस्तारै घटिहाल्छ भने किन आत्तिएको?
Hello guys, welcome back to my new vlog. आज मलाई लास्टै अल्छी लागिरहेछ। अनि म बिहान पनि 6 बजीतिर उठेँ, उठेर केही गरेन, त्यही घरमा अलिकति बाहिरतिर सफा गरेर अनि यहाँ बसिरहेको छु। फेरि मोबाइलमा चार्ज पनि रहेनछ, मोबाइल यहाँ चार्जमा यसरी हाल्दै मोबाइल चलाएर यसरी बसिरहेको छु। अनि आज हाम्रो घरमा चाहिँ भोलि हाम्रो श्राद्ध छ। अनि आज चाहिँ एक
कसको श्राद्ध भोलि? हाम्रो होइन नि त नि। हो भने अनि हाम्रो श्राद्ध भने क्या?
हाम्रो घरमा भनिरहेको छु, हाम्रो भनेको छु मैले। अनि हाम्रो हजुरबुवाको, बुढो हजुरबाको,
हजुरआमाको कि हजुरबाको? हाम्रो होइन, ड्याडीको चाहिँ हजुरबाको, ड्याडीको हजुरबाको।
ड्याडीको हजुरबुवाको, हाम्रो बुढो हजुरबा, बुढो हजुरबा होइन, बुढो हजुरबाको आज फेरि एकादशी पनि रहेछ, नुहाउनु पनि पर्ने छ। अनि नुहाउनु पनि कस्तो अल्छी लाग्दो, हिजो जू गएको म त पुरै थाके जस्तो भएर अब बिहान कुदेको कुदेँ, ऊ सँगसँगै कुद्नु पऱ्यो नि त। अनि थाके जस्तो भएर उठ्नै अल्छी लागेको थियो, बल्ल उठेर यहाँ बसेको छु। यो हाम्रो पण्डित सरको यो कुर्सीमा। अनि आब्यान सर चाहिँ है हिजो त्यत्रो कुदेर उसलाई थकाइ लाग्यो होला, अहिलेसम्म सुतिरहेको छ, उठेकै छैन। यो हाम्रो पण्डित सर चाहिँ लास्टै अल्छी क्या, अल्छी, म भन्दा अल्छी, महा अल्छी।
अल्छी। म कति बजे उठेँ? ल, म कति बजे उठेँ भन त?
कति बजी उठ्यो मैले पत्तो पाइनँ, आज अलार्म बजेर थाहा पाएको थिएँ, तर कति बजी उठेर कहाँ गएको थिएँ पत्तो पाइनँ।
4 बजे।
अनि त्यसपछि म त 6 बजी बिस्तारो उठेर अनि बसिरहेको छु। पण्डित सरको काम हो एकनासै त्यो जिउ यसरी तन्काउने, अनि मेरो यहाँ कस्तो चेन्ज आयो भने हेर भन्ने त्यही हो, ऐनामा गयो त्यति हो। फेरि ज्यान चाहिँ घट्यो छैन, जिम गए पनि जताको ततै।
अब बिस्तारै घरि एकैचोटि हुन्छ सबै कुराहरू।
मम्मीले के गर्दो रहेछ, चाबन कसरी सुतिरहेको एकचोटि हेरिरहेछ न।
के काम गराएको होला हौ यो सम्झनाले मलाई यार।
लास्ट अल्छी लागिसक्यो।
अनि तिमी चाहिँ जानु हुँदैन? तिम्रो भ्लग होइन?
अनि मलाई कस्तो मेरो भ्लग हो, मलाई कस्तो अल्छी लागिरह, त्यही भएर म यहाँ मोबाइल चलाउँदै एकछिन रेस्ट गर्छु, अनि त्यसपछि उठेर नुहाउनु जान्छु अनि फ्रेस हुन्छु।
ल, अब यहाँ के के जिम्मेवारी आइपुग्यो हौ मलाई त यस्तै हो। हेत्तेरिका। मम्मी, के हो तपाईँको चाहिँ सकेन अझै?
मेरो त सिकिँदैन हो, मेरो त अलिक बेर सिकेछ।
कहिले सकिन्छ? अलि बेर भने म पूजा त बिहानै उठो गर्नु नि यार, 4-5 बजीतिर।
बिहानै उठ्या हो म होइन, अनि नुहाइधुवाइ गर्दा फुल खोज्न जाँदा अब मलाई फेरि फुल खोज्नु पर्ने, सबै देवताहरूलाई पूजा गर्नु पऱ्यो बा।
अँ। ए सम्झनालाई पूजा गर्न लगाएको भए सम्झनाले त्यो लगभग लगभग 6-7 मिनटमै सकिदिन्थ्यो है। सम्झना, पूजा गर्न तिमीलाई कति टाइम लाग्छ भन त?
मलाई लाग्छ 5 मिनट भाँडा माझ्न, 5 मिनट पूजा गर्न, त्यो 10 मिनट लाग्छ।
मम्मीलाई चाहिँ ठ्याक्कै 45-55 मिनट लाग्छ। म आफै कसरी सुतिरहेको देखाउँछ है, उसको इक्जाम नि चलिरहेछ, तर इक्जाम चलिरहेको भए पनि यहाँ हेरौँ है त, यहाँ ल अँध्यारो छ, अँध्यारो चाहिँ यस्तरी सुतिरहेको। उसलाई ओढ्ने पनि चाहिँदैन, सिरानी पनि चाहिँदैन। अब इक्जाम चाहिँ के दिन्छ कुन्नि अहिले थाहा छैन मलाई।
के गर्नु पर्यो मम्मी?
चामल केलाउनु पर्यो, दाल तिल केराउहरू केलाउनु परेन अब।
के को लागि हो त्यस्तो तयारी, पूर्व तयारी?
अनि भोलि श्राद्ध नि त।
यहाँ हाम्रो पण्डित सर यत्रो आलु कतिजना खाना पकाउनु लाग्यो?
होइन, यो के अरे आलु र मसला बनाउने एउटा, अनि एउटा चाहिँ आलुको भेन्टा।
दुई थरी तरकारी बनाउनु पर्दैन के?
अब नाति तरकारीसँग खाँदैन, दुधसँग खाने हो। छिटो गर न, अहिलेको भरेलाई भएन, हामीलाई काम छैन।
अनि दुईजनालाई त हो नि है मम्मी, दुईजनालाई त हो नि है मम्मी।
बन्द त नले हुँदैन, भरे तरकारी के भोलि तरकारी के।
बन्दा त अब यहाँ पाइँदैन।
अब छ नि ए हरियो राम्रो खाले है त्यो।
मैले एउटा भने
बन्दा चाहिँ अलि हरियो पहेँलो चाहिँ मिल्दैन ल्याउन।
बन्द लिएर भरे त अब त साँप परिस आउने होला,
यो चाहिँ खत्तम चिया पनि परेछ हाम्रो घर है। जति चिया पकायो त्यति कालो हुँदै आउँछ। किन यस्तो के अरे मसलेदार चियापत्ती ल्याए पो चिया मिठो हुन्छ मम्मी।
लाग्दैन नलाग्ने। मसलेदार चियापत्ती हो यो।
त्यो बट्टामा कसरी थाहा हुन्छ मम्मी?
यहाँ हेर न, यहाँ बट्टामा ल्याएको हो त, प्याकेटमा लिएर आएको हो।
डुप्लिकेट परेछ, डुप्लिकेट चियापत्ती।
ल हेर, यहाँ मसला नभएको ल्याएको हो त।
मसला त दुई चार दाना अलिअलि त्यो के अरे त्यो के भन्छ तेजपत्ताको धुलो रहेछ, त्यति हो मसला भनेको।
के गर्ने त अब?
समु त्यो उयो नबनाउने, भेन्टा नबनाउने हो।
हजुर भ्यान्डा नबनाउने, त्यो आलु मस्यौरा मात्र बनाउँ न।
आलु मसला बनाउन छोरो नाति पुन्टी पुन्टी भनिरहेको थियो मस्यौरालाई।
हाम्रो आबेल सरको चाहिँ पुन्टी हो, मस्यौरालाई चाहिँ पुन्टी भन्ने चलन छ। हिजो थाकेर होला अहिलेसम्म यस्तो यस्तो मस्तले निदाइरहेको छ मेरो छोरो। म उठाइदिउँ, उठाइदिउँ। हेलो गुड मर्निङ बेटा, पढ्नु पर्दैन? इक्जाम भयो भने चाहिँ यस्तो अल्छी बाटे मामला अल्छी लाग्यो भने त छोरो झन् अल्छी भएर सुतिरह। गुड मर्निङ बेटा भन न एकचोटि। Good morning, good morning आब्यान। मैले है बोलाएको आँखा हेरेको थिएँ अनि फेरि पछि सुतिहालेँ कि उतापट्टि उतापट्टि फर्केर फेरि सुत्यो।
अब उसलाई थाहा छैन अब इक्जाम छ पढ्नुपर्छ भनेर। अब उसलाई थाहा छैन।
बिचरा के थाहा नि त्यसलाई, त्यो निन्द्राले नछोडे त्यस्तो हुन्छ
अब उठ्ने बित्तिकै
हिजो जुमा कम त कुदेको थियो अनि त्यही भएर नि बिचरा।
सम्झनाले किताब अगाडि राखेर ल सुरु गरिहाल्नु।
होइन। त्यो गरे पनि उसलाई अब अहिले आज मैले पढ्नुपर्छ भने त्यसलाई के थाहा बिचरा। ल यता राख, म यहाँनिर बाँधिहाल्छु।
आज पनि यस्तो बादल छ, बादलले कहिले नछोड्ने भयो। धन्न हिजो हामी जू जाँदाखेरि चाहिँ पानी परेको थिएन, पानी पर्ला भन्ने तनाव भइरहेको थियो, पानी चाहिँ परेन है, छिटाइसक्यो पानी नै रह्यो।
हो,
हो को हो के हो आलु त खतरा ठुल्ठुलो छ त,
ए ज्या ताख्ने झ्याउ लाग्ने आलु
ताख्न कम त झ्याउ लाग्छ है, यत्रो यत्रो आलु।
त्यही पनि मैले ठुल्ठुलो सानो ल्याएको
तपाईँले यो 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 ए मम्मी यो
होइन यो त फेरि हिजो लिएर आएको,
है।
ठुल्ठुलो आलु सब ठुल्ठुलो।
अनि त्यो सस्तो भन्छ
यो त फेरि लिएर आएको नि त हिजो।
यो चाहिँ हाम्रै फेरि खेतमा फले आलु हो।
पलाएर हुन्छ है।
हाम्रै खेतमा फल्या हो, तर लास्टै सानो सानो फलाएर रहेछ क्या यसपालि।
यो मैले फलाएको त्यो ठुल्ठुलो फलाइदिन्थेँ। अब यो अर्काले
के अब
अनि किन नफलाएको त नि?
मलाई अलिकति त्यो घाममा काम नगर्नु, घाममा काम गऱ्यो भने
घाममा काम गर्नु लाग्छ,
अनुहार यस्तो गोरो अनुहार छ अनि त्यसपछि कालो भइन्छ भनेर घाममा काम नगर्नु भनेर
झन् त्यही त झन् कालो हुन्छ जस्तो।
सिधै काम, मलाई काम गर्न अल्छी लाग्छ भन्ने हुन्छ क्या, त्यो कुरो घुमाउनै पर्दैन, सिधै
के
घाममा काम गर्न अल्छी लाग्छ भन्ने हुन्छ क्या।
घाममा काम गर्न जसलाई पनि अल्छी लाग्दैन। मम्मी पनि के भन्नुहुन्छ यार है तपाईँ पनि। अब यहाँ भित्र त गरिरहेको छ त्यही मजाले होइन
खै बस्यो होला।
मसला कता
खुर्सानी पनि सक्यो, अनि डल्ले खुर्सानीको कहानी पनि हामीले सुनायौँ।
मम्मीको डल्ले खुर्सानीको कहानीमा धेरै भ्युज गएन है मम्मी।
भ्यू चाहिँ आएन, मम्मीले खोइ राम्रोसँग भन्छेन जस्तो छ, कसैलाई त्यो कुरा विश्वास लागेन जस्तो छ। हाम्रो मम्मीले हिजो बिहान डल्ले खुर्सानीको हाम्रो मम्मीले हिजो डल्ले खुर्सानीको पुरा पहिला पहिला कसरी नाम रह्यो भनेर स्टोरी भनिसकेको थियो है।
त्यो स्टोरी त कसैलाई मन परेन छ, भ्यू चाहिँ गएन छ। अनि खोइ त हिजो डल्ले खुर्सानीको स्टोरी बताएको होइन, भ्यू चाहिँ गएन, कसैले हेर्दै हेरेन।
अब नगए के गर्नु त, अब आफ्नो कथा हो, अब अहिले कहाँ त्यस्तो कथा सुन्ने जमाना छ र हो।
गए जा नगए नजास् भन्छ गएन भर्खर।
हो, नगए नजास्, के गर्नु त?
त्यो विश्वास लागेन जस्तो लाग्यो क्या, त्यो कथा चाहिँ होइन भनेर अरूलाई मन परेन जस्तो छ, त्यही भएर भ्यू चाहिँ गएन।
लाग्नेलाई विश्वास लाग्छ, नलाग्नेलाई लाग्दैन।
पानी परिरहेको छ सिमसिम पो ल। आज ऊ होइन, एकादशी होइन, खोइ रोपिसक्यो हो तुलसा?
खोइ गुरुबा आउनु भएको छैन, पर्खिरहेको छु।
ए, मलाई हिजो व्रत बस भने होइन एकादशीको?
भने त हो अब।
भने म त खोइ बस्न सक्दिनँ होला, भोक लाग्छ मलाई।
कहाँ अब बस्न सक्नु भने अब फेरि नुहाउनु पर्यो, भोको बस्नु पर्यो।
नुहाउनु त नुहाउनु सक्छु, भोको पनि चाहिँ अलिक सक्दिनँ होला। फेरि दिनभरि अनि भरे बेलुका चाहिँ के खाने अनि? भात खान मिलेन।
सके नखाने, नसके
ढिँडो। ढिँडो पकाउनु पर्यो, अनि ढिँडो पकाउनु आउँदैन, अनि त्यसपछि के गर्नु, गाह्रो।
गाह्रो छ।
सुगालाई किन यस्तो पानीमा भिजाइदिइसक्यो?
त्यसलाई किन राख्नु भयो?
सुगाले हाम्रो घरमा यति फोहोर गरे कि यो सुगा लिने मान्छे भए बरु कमेन्ट गर्नु, म त यतिकै फ्रीमै पठाइदिन्छु। यहाँ तुलसाको लागि रेडी भइसक्यो, गुरुबा चाहिँ आउनु भएको होइन।
अनि डिकी पनि।
डिकी पनि पठाइदिने।
अँ, डिकीले नै अति
अति रुवाइसक्यो दुईटा चिजले चाहिँ हामीलाई। सुगाले त्यो कति भुत्ला निक्लिँदो रहेछ त्यो सुगाको, दिनकै बढार्छु, भुत्ला यति झर्छ।
बढारेर त्यो तिमीले त्यो अघि न बढार्दाखेरि त्यो जुत्ता राख्ने दराजदेखिको त्यो सुगाले फोहोर गरेको।
जुत्ता म त त्यो जुत्ता राख्ने दराजमा त म त हेर्दिनँ नि मम्मी, म सिधा म त हेर्छु, दायाँ बायाँ त हेर्दिनँ नि। अब हेर्नु ट्युब किनेर ल्याएर राखेको छ बिचरा, स्विमिङ पनि लगाएको छैन, के गर्नु अहिले फेरि उठिरहेको रहेछ। हेलो अल्छी, अल्छी, गुड मर्निङ। गुड उठिसक्यो अरे के, पुरै उठेर आङ टाङ्गिरह। Baby, good morning, good morning. ए, एक लात हाने। हजुर, के को कथा भन्ने मम्मी आज? सुन्तलाको कथामा चाहिँ भ्यू जान्छ?
जान्छ।
सुन्तलाको कथा चाहिँ साँच्ची हो?
साँच्ची हो।
यो हिजो भनेको त्यो के अरे, ज्यानमारा खुर्सानीको कथा चाहिँ झुटो हो कि क्या हो?
होइन, त्यो पनि साँच्ची हो। तर अब अहिले उबेलाको मान्छेले, मै जस्तो मेरै उमेरको मान्छेले चाहिँ विश्वास गर्छन्, तिमीहरूको उमेरको मान्छेले चाहिँ विश्वास गर्दैनन्, होइन? आज सुन्तलाको कथा भन्छु, सुन्तलाको कथा।
सुन्तलाको चाहिँ भाइरल बनाउनु हो कि क्या?
भाइरल भयो हुन्छ, नभए हुँदैन, के गर्नु त?
भन्ने हो, भाइरल भयो हुन्छ, नभए हुँदैन नि। अनि यहाँ बेबी आऊ ल, आऊ, कम। उठेर ब्रस गरिस, हजुरको ब्रस बाथरुममा छ। अनि त्यसपछि मुख धोएर, अनि त्यसपछि हाम्रो बेबीको यहाँ दुईटा किताब पठाइसकेको छ। आज इक्जाम छ, हिजो जू घुम्न गएर अनि बाबुले केही पनि पढेको छैन, अनि मुख धोएर पढ्ने। हस् हस्, वाइ? किन नो? अनि इक्जाम छ आज, फर्स्ट भएर आउनु पर्दैन? को हुन्छ फर्स्ट? बेबी भएन भने को हुने फर्स्ट? आज चाहिँ फर्स्ट हुने? अनि तिमी चाहिँ? ए, आज चाहिँ फर्स्ट हुने रे बाबु, सेकेन्ड हुने रे अहिले त। ल उठ नि त, ल मुख धुन जाने अब। सबैजना साथीहरूलाई म भर्खरै उठ्दैछु, गुड मर्निङ भन त। यस्तो अँ भनेर, अँ अँ मात्रै भने अल्छी सुत्या यतापट्टि। अब म साउनको सोमबारको व्रत चाहिँ बस्छु रेगुलर, एक महिना व्रत बस्छु। अनि होइन, बस्छु हो, साँच्ची नै व्रत बस्छु साउनको सोमबारको।
अहिले त्यसो भन्नु
अनि त्यसपछि मेरो वेट 3 केजी घटाउँछु। अनि
3 केजी घटाउनु पुग्छ?
पुग्दैन, तर अनि त्यसपछि फेरि घटाउने, अरू पनि 10-15 केजी वेट घटाउनु पर्छ। साउनको चाहिँ सोमबार कतिवटा छ यसपालि म बस्छु है मम्मी।
खोइ बोतल, यसको बोतल खोइ?
यसको बोतल त बाबुले फाल्यो नि।
कहाँ फाल्यो?
खोइ बाटोतिर।
अँ, मलाई भोलिलाई चाहिन्छ।
उहाँ हिजो आबेनले लिएर हिँड्ने होइन, तिम्रो अब कसले पो हिजो बिहानदेखि
कतिखेर?
बेलुका पानी भरेर भुराइदिएकै तल छैन।
अनि चाहियो त मलाई।
अब के फाल्छ
त्यो नातिसँग माग्नु, नातिसँग माग्नु।
छैन भने भन्नु होइन,
आबेलाई मागिसक्नु। आबेन मलाई बट्टा देऊ, त्यो हिजोको पानी हालेको भन्छ नि।
नाति, अँ नाति केटो
जतन गरेर यहाँ राखेको
छैन क्या, जतन गर्दैन क्या अब, हुर्याउने मात्रै गर्छ।
होइन होइन, छैन भन्नु हुँदैन है।
जाउँ सम्झाउनु आमा। नाति केटो, आमाको त्यो बट्टा खोइ।
आब्यानको त कति ठुलो आँखा, कति ठुलो आँखा, नाक चाहिँ कोट्याइहाल्छ जहिले पनि। कति ठुलो, यता हेर त, कति ठुल्ठुलो आँखा, यता हेर न।
ल बाबु ल ल लिसु ल
वाउ स्पाइडरम्यान। के खुस्क्यो, के खुस्क्यो? एकचोटि एउटा गीत गाइदियो भने म तिम्रो हावा हालिदिन्छु यसमा। ल यहाँ आऊ त, आइतबार बिहानै गाइदेऊ न त, अनि म हावा हालिदिन्छु नि त।
बाबु टिपिदिन्छ है लट्टो।
आइतबार बिहानै गाऊ, अनि म तिम्रो स्पाइडरम्यानमा हावा हालिदिन्छु। हस् हस्, ल गाऊ। औ अनि आइतबार बिहानै आमासित उठे म, हात मुख धोएर। के गर्ने खोइ, आज आइतबार पनि हो, अब बिहानै पनि उठे छैन, हात मुख पनि धोए छैन अहिलेसम्म, अनि पढ्न पनि बसे छैन। ल छिटो जाऊ, हात मुख धो अनि पढ्न बस्नुपर्छ, आइतबार हो आज। ल छिटो छिटो, ओके ओके, ल गएर ब्रस पनि गर हस्। ल अब बिहान चाहिँ हात मुख धोएर अब पढ्न बस्नेवाला छ, सु पनि गर। ल जाऊ जाऊ जाऊ, ल वासरुम जाऊ, म खोलिदिन्छु। ल के गर्ने, ल के गर्ने भन न। अब बिहान चाहिँ मुख मात्र धुने रे, ब्रस चाहिँ नगर्ने रे। मुख धुने स्टाइल पनि यस्तो छ।
ब्रस त स्कुलमा
ब्रस गरिदिन्छु नि म।
स्कुलमा गर्छ क्या?
ए स्कुलमै गर्ने गरेको छ हो, रेगुलर होइन होला नि त स्कुलमा।
हो क्या, खाना खाने बित्तिकै ब्रस।
अँ खाना खाने बित्तिकै स्कुलमा गर्छ भनेर यहाँ हाम्रो पढ्ने सर घरमा ब्रसै गराउनु छोडिसक्यो, पाएकै छैन क्या।
ल पानी ल्याऊ, पानी ल्याऊ। के भयो? ओके, स्कुलमा गरेपछि हस्।
यो बच्चै नगरी दिएको म चाहिँ अब
के हो यहाँ स्पाइडरम्यान त घाइते भएछ त, स्पाइडरम्यान त घाइते भएछ त।
पानी यसोमा यसो पानी लिएर आउँछु। गुरुबा पनि आइसक्यो जस्तो छ, आज एकादशी हो नि त, गुरुबा आइसक्यो हाम्रो घरमा।
ओम सहस्रशीर्षा
गुरुबा दर्शन।
सहस्रपादमुख सर्वप्रकृत्वा तेत्तिसाङ्गुलम
गुरुबा कति सानो हुनुहुन्छ ल ल सर तर गरे है,
ल तुलसा सारी हो आज,
वेदगो सर्वं यद्भूतं यच्छवाभिमुतामिदशेषानो यदन्येनातिरोहति तावन्
भर्खर उम्रिनु भयो रहेछ।
सानो सानो रहेछ है।
समयातो जायामच पुर्खा पादौ शिवसा भूतानिधि पादसमतन्दिव। ओम नारायणाय नमः। सत्यं शिवं सुन्दरं कहाँ नानी?
यहाँ एउटा सार्नुपर्छ, यहाँ यहाँ एउटा सार्नु ल।
ल ओम नारायणाय ओम नमो। यो मर्दैन नानी, केही होइन, यो सानो ठिक्क छ।
त्यही त नि।
उनीहरू कोही बेला यस्तै हुन्छ, कोही बेला बढ्छ थुप्रै। त्यही ल यहाँ
ल गुरुबा गर्छ।
गुरुबा दर्शन।
नमस्कार जय शिव।
अब यहाँ
यसो भए तिमीले पहिले यहाँ छेउ जल राख्ने, यहाँ छेउ जल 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 राखिसक्ने, अनि यहाँ छेउ पञ्चा थोरै चढाउने, अनि फेरि जल चढाउने, अनि यहाँ छेउ पूजा, यहाँ पूजा गरेर तुलसी मर्छन् के, यहाँ पूजा गर्ने, यहाँ यहाँ
हजुर। ए कतिवटा रोप्नुपर्छ आज?
जति रोप्ने हुन्छ, पातलोभन्दा घटी भएन।
जतिवटा रोप्ने हुन्छ। ए
1 2 3
3
7वटा भयो क्या हो?
4 5 6
4 5
7
7 8 भयो गुरुबा, एउटा सार्नु त यहाँ दुईवटा छन्।
8 भयो,
होइन, त्यो के गर्दैन, एउटै हो यो, एउटै हाँगो हो, हाँगो।
होइन होइन, एउटै होइन, एउटै भयो नि। यहाँ 8वटा भएर एउटा 9वटा पार्नु त।
3 4 7वटा भयो,
7वटा भयो अरे मम्मी। यो एउटै हो रे त, यो
यो एउटै भयो। 3 4 7 भयो, एउटै हो भने क्या, एउटै यस्तो भयो क्या।
एउटै बोट हो यी एउटै हो क्या।
यो नमर्ने तुलसी, काल तुलसी हो यो। पानी तिरिक्क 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 हाल्नु, पञ्च हाल्नु, फेरि पानी हाल्नु है।
अनि
हस्, हाम्रो घरमा आज यहाँ यसरी तुलसा सारी हो, यहाँ हामीले भ्लग बनाइरहेको छौँ क्या।
ए को कुन चाहिँ हो? ए म बहिनी छोरीलाई पठाइदिनु नानीलाई।
हजुर हजुर, तुलसा सारी हो, टिका लगाइछ नि।
टिका लगाइदिनु पऱ्यो नि गुरुबालाई।
खोइ त थाली।
अब के गर्ने, ऊ थालीमा त ऊ छ
फुल लगाइदिएन, फुल त्यहाँ झिकेर।
होइन,
नमो ब्रह्मदेवाय गोब्राह्महिताय जगदहिताय कृष्णाय।
थालीमा पूजा सामान छ के।
ओम नमो ब्रह्मदेवाय गोब्राह्महिताय जगदहिताय कृष्णाय गोविन्दाय नमो नमः। आ कृष्णे नरसा प्रधान विषना मर्त ओम स्वस्ति स्वस्ति नभोगा विश्ववेद स्वस्ति स्वस्ति नो ओम स्वस्ति नारायणाय नमः।
हरिहर दामोदर कसको केलाई छ र? हरिहर भने थाहा को थाहा?
अनि गुरुबा
हजुर।
तिनवटा मूर्ति हुन्छ, हरिहर दामोदर।
भोलिको कुरा।
हरिहर भनेको दुईटा ईश्वर हुन्छ, दामोदर एउटा हुन्छ है।
हरिहर। हजुर।
हरि भनेको विष्णु, हर भनेको शिवजी, दामोदर भनेको कृष्ण। हरिहर दामोदर कसको के लागेछ र?
गुरुबा भोलि कतिखेर आउनु?
भोलि अब त्यहाँ छ क्या।
अनि हजुर किन गुरुबाले दर्शन गर्न आइसकेको? गुरुबाले हाम्रो घरमा आज तुलसी रोपिस्यो नि, तुलसी रोपेर आइसक्यो नि गुरुबाले, उता गइसक्यो घर।
उसलाई चोको खाँदैन।
के खाने? अब जम्मै खाने? जम्मै खाने के हो? यता हेर्छ त, छोरालाई यस्तो जम्मै खाने भन्ने के बनाएर के हो यो त?
अब मैले बनाएको नराम्रो काम त सबै मैले गरेँ।
कसले त? अँ, राम्रो काम सबै मामले सिकाएको, नराम्रो चाहिँ सबै बाबाले बनायो छोरा। हस्, गुरुबा अनि हाम्रो यहाँ तुलसी सारेर गइस्यो नि घर, तुलसी सारिस्यो अनि त्यसपछि गइस्यो नि, हो नि। अनि अब भोलि आइसिन्छ, भोलि दर्शन गरिस्यो है गुरुबालाई। अब बाबु यो खाइस्यो अनि त्यसपछि एकछिन पढ्ने। हस् हस्, ओके। ल बेबीले अब यो खाएर पढ्ने रे।
पढ।
अनि त्यसपछि अनि आज चाहिँ बेबीले के भन्यो भने इङ्ग्लिसको हो।
आज के को इक्जाम हो? के को इक्जाम हो?
अनि आज चाहिँ अनि त्यसपछि बेबीले के भन्यो भने आज चाहिँ के अरे आज म सेकेन्ड हुन्छ, आदर्शलाई फर्स्ट बनाउने रे नि त, पालै पालो रहेछ नि त।
इङ्ग्लिसको अस्ति हो। ए अस्ति चाहिँ ऊ फर्स्ट भयो हो।
अस्ति चाहिँ बेबी फर्स्ट भएको रे, आदर्श सेकेन्ड भएको रे। अनि आज चाहिँ ऊ फर्स्ट नहुने रे, सेकेन्ड हुने, आदर्श चाहिँ फर्स्ट हुने भने होइन।
हो छोरा, आज नि इङ्ग्लिसको इक्जाम हो?
आज इङ्ग्लिसकै हो,
दुइटा इङ्ग्लिस बुक छ यिनीहरूको।
दुईवटा रहेछ। बेबी आज इङ्ग्लिसको इक्जाम है? गुड। दोहोऱ्याइ दोहोऱ्याइ पूजा हो क्या मम्मी? आज के ठुलो एकादशी हो मम्मी?
आज हरिशयनी एकादशी।
आज हरिशरण एकादशी, हरिशयनी, आज हरिशयनी एकादशी साथीहरू।
हरिशयनी, हरिशयनी
अनि म चाहिँ व्रत बस्छु भनेको थिएँ, तर मम्मीले तिमीलाई भोक लाग्छ तिमी नबस, म भोकै हुन्छु, म गर्छु भन्छ। त्यही भएर मैले चटक्कै छोडिदिएँ।
सबै हावा कुरा, अरू म सक्दिनँ, मलाई भोक लाग्छ, म भोक सहन सक्दिनँ भन न। के
होइन, मैले मम्मी म भोलि व्रत बस्छु भने पर्दैन पर्दैन तिमीलाई भोक लाग्छ भनेर भनिस्यो, अनि त्यही भएर म नबसेको।
त्यस्तो चाहिँ होइन। मैले बुहारी तिमी भोलि व्रत बस है भनेर भने मैले सुनेको थिएँ।
हो र?
बुहारीको ताल त्यस्तो, अर्कोको ताल त्यस्तो हो।
मैले खाना त खाइँदैन अहिलेसम्म त, दिनभरि चाहिँ अलिक सक्दिनँ कि।
उहाँहरू त
हुन्छ क्या
एकजना बस्यो हुन्छ अरे है मम्मी?
हो।
एकजना बस्यो हुन्छ तर बुहारीले बस्न लाउनु न।
अब मम्मीको आज जसरी त
बुहारीको बेला छ,
म बस्थेँ मम्मी होइन, अब आज एक छाकीको यतिकै व्रत भइहाल्छ, बेलुकै मात्र खान मिल्ने हो, त्यही भएर। अनि अब मम्मी अब भोको बस्नु परिहाल्छ यसै नि उसै नि, त्यही भएर म नबस्ने हो क्या।
दुईजना किन भोको बस्ने, ल ठिक छ बा, ल जे छ राम्रो छ, मैले बसेँ मैले गरेँ भयो।
भयो ल, हाम्रो तुलसा घरमा सारियो। आज चाहिँ हामीले एकादशीको दिन होइन, अनि भ्लगहरू थोरै खिचेका छौँ, के कस्तो लाग्छ हेर्नुहोला। अनि त्यसपछि हामी हिजो जू गएको थियौँ, जू गएको भ्लग पनि हाम्रो अलिकति लामो भएको थियो, त्यो कारणले चाहिँ हामीले फर्स्ट पार्ट चाहिँ हालिसकेका छौँ। अब सेकेन्ड पार्ट चाहिँ आउनै बाँकी छ। अब त्यो सेकेन्ड पार्टको भ्लग चाहिँ हाम्रो अलिक पछि हुन्छ, किनभने भोलि हाम्रो घरमा श्राद्ध छ, त्यसैले बिजी हुन्छ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भ्लगमा हुन्छ, त्यतिन्जेलसम्मको लागि bye bye, take care. Like comment share गर्न भने चाहिँ नभुल्नु होला।